यार यस्तो बन्द रहेछ झन्, यस्तो यहाँ भाइरल ठाउँमा आएको। जुम्रा चाहिँ एउटा हो नि त। जता गयो त्यतै फस्केल, बालाजु गयो फस्केल है। त्यहाँ गएर पौडी नै पाइएन, झन् दामी भनेर गएको। अहिले चाहिँ स्वयम्भू आइसकियो। स्वयम्भू यहाँ छ। यहाँ नि क्राउड धेरै भएर यहाँ नि अल्सो फस्केल। भर्खरै हामी चाहिँ रङ गाडीमा बसेर यार उत्पात भयो यार। त्यो जुम्रा चाहिँ एउटा हो नि त। अझ यो त कम गजबले बस्ने रहेछ। यस्तो फस्केल काम नगर।
कहाँ यहाँ देखाएर लोक यहाँ 100 मिटर पुरै घुम्नु पर्छ नि यता नि।
यहाँबाट भित्र छिर्ने ठाउँ छ त।
यहाँ छिर्छ र?
छिर्ने ठाउँ छ जैसी देवल हुँदा।
अनि तल तल छ नि त्यहाँ। यहाँबाट उयो छोरा अगाडि गयो भने तपाईँ ह्याङ।
मैले अगाडि उसमै पुग्नुपर्छ भने नि, के अरे यो त लगन टिपेर आउनु हो र।
लगन यति पर्दैन। सो गाइज, हामी चाहिँ बालाजु जान लागेको।
यही बाटो हामी हिँडेर आएको बाटो छिर्छ गाडी।
त्यो अलि भाइरल छ त swimming pool, park with swimming pool वाला होइन, एकदम पुरानो र सुन्ने अनुसार अलि गन्दो प्राइस छ होइन।
गाडी हो बाइक आयो, म फर्कियो होला।
गन्दो स्विमिङ पुल
कालो छैन नै यहाँ पट्टी गर्दैछ।
एकदम स्ट्यान्डर्ड, लामो लम्बाइ पनि लम्बाइ, गहिराइमा पनि गहिराइ। त्यही भएर आज चाहिँ हामी चाहिँ जान लागेको है त।
ओत्छ कम्तीले मिल्छ।
अन्त मेरो भाइ कन्छ
इकोनोमीवाला गरेको थियो हामीले त, त्यो त ऊ रहेछ।
Yo.
केही दुई शब्द।
के दुई शब्द जाओस् न त।
हामी चाहिँ यसो स्विमिङ हान्न जान लाग्यो केटाहरू।
गर्मी पनि चट्टै छ नि त।
पसिना हाफ बोल भइसक्यो मान्छे।
अब हाम्रो फर्स्ट गेलको लि त
फस्केल सम्धि केही बोल्न चाहनुहुन्छ?
नथिङ।
नथिङ।
अस्केल भएर
स्विमिङ खेल्नलाई कतिको एक्साइटेड छस् त मेरो भाइ?
एकदमै धेरै एक्साइटेड छ क्या।
खेल्नै जाउँदैन ल, खेल्नै जाउँदैन ल।
तेरा तो गेम बजाना पड़ेगा।
कहाँ आउँदैन मलाई 10 खोला 10 गाउँमा म तरेर हिँडेको थिएँ भने
ओ भाइ भाइ भाइ, 10 गाउँमा
अहिले हेर है, अहिले
10 खोला तरेर हिँडिसक्यो।
10 खोला तरेर हिँड्ने मान्छे केलाइदिन्छु कसले त? कति फिटको छ अरे त्यहाँ?
12 फिट।
12 फिटको इजी हो।
त्यो समुद्र छलाङ हान्ने मान्छेले
केलाइदिन्छु त्यो
पानी देखेर थुप्रो है, पानी देखेर थुप्रो है।
भनेपछि त्यस्तो 10 गाउँमा 10 खोला तरेर हिँड्ने मान्छेले यस्तो पोखरी के पोखरी के
पार भइसक्यो भने त्यो पोखरी हो फेरि। त्यो मैले बिर्सेछ पोखरी।
हो त्यो यस्तो कस्तो कस्तो त तरियो होइन, त्यो पोखरी चाहिँ त्यो के ठुलो कुरो।
के
कस्तो डल्फिन जस्तै हान्छ त दाइ।
डल्फिन त त्यहाँ के हो र, मैले हानेको देखेँ भने त डल्फिन त बाबा हो।
वाह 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 वाह, त्यस्तो झिन मसिना तेरो लागि
डल्फिनको भन्दा त उपर जान्छ मेरो त्यहाँ।
त्यस्तो हानिदिन्छस्।
अहिले
त्यो त सुम्दीलाई भन् त यो कुरा। सुम्दीले सक्छ कि सक्दैन भुल।
हिन्दी त अब मैले कतिचोटि खेलेको थियो, मैले सिकाएको हो क्या।
सुम्दीलाई तैँले सिकाऊ। सुम्दीले अझ सुम्दीले त अनि खोप हिजो त हाम्रो अर्को भ्लगमा इन्डमा भन्दै थियो त म सिकाउँछु क्लास दिन्छु भन्थ्यो त सुम्दीले त।
अहिले मैले नै सिकाउनु पर्छ हेरे।
ए तैँले नै सिकाउनु पर्छ त्यो सुम्दीलाई। ओ
त्यहाँ के गुनाउने जस्तो गुनाउने
के यस्तो ज्यान माराइ छ, ज्यान मारा आउँछ त के यस्तो यो विष्णुमतीको त यार।
आन्दोलन खतरा चम्किरहेको छ, आन्दोलन खतरा चम्किरहेको छ। गाह्रो भयो नि।
मेरो चाहिँ नेपाली प्रोलाई ढुट्टु हानेको चाहिँ त्यही हो है, जाम भइरहेको छ त्यो जुम्राले।
फाँसी होइन, त्यसलाई जसरी मार्छ त्यसरी मार्नुपर्छ है त्यसलाई।
हो, त्यसरी नै गर्नुपर्ने क्या। अनि बल्ल मान्छे चेत्थ्यो कि है, चेताउनु
त्यो चाहिँ राख्नुपर्ने, बाहिर निकाल्यो कि हानिहाल्छ होला।
अनि लपेटा त भेटाइहाल्छ नि, त्यसले लपेटा।
धप्पी धप्पी
त्यसमै छ क्या त्यो।
होला नि त्यो, त्यसलाई ढुट्टु। एउटा त खतरा जङ्गिरहेको थियो त, म जान्छु जेल, म त्यसलाई मार्छु भनेर क्या
त्यसको दाजुभाइ हो क्यारे त्यो केटीको चाहिँ।
होला। त्यसलाई धप्पी हान्नुपर्ने खालको थियो रहेछ क्या खास त्यो। तेरो डल्फिन जस्तो हान्ने त यहाँ खतम भयो त यहाँ त यार। यस्तो बन्द पो रहेछ झन्, यस्तो यहाँ भाइरल ठाउँमा आएको।
त्यो गर्नुपर्ने रहेछ।
भन्नु त अब
म ताचलै जानुपर्ने रहेछ है। फर्स्ट गेलु खतम भइगयो। गर्ने के ल अब तिमी?
गर्दा हुने त्यही हो।
सायद तँ पनौती धेरै खगेरै होला क्या।
हो हो, मेरो धेरै त्यो सोच छ क्या, थिङ्किङ त्यहाँ बढी थियो आजको।
अब तैँले कि त्यसरी अहिले कलेजो केलाउँछ भनेर यहाँ यस्तो भयो।
हो यार, मेरो कला नदेखाऊ रे क्या।
अब तेरो कलाको प्रदर्शन आज हुन्छ अवश्य।
अवश्य हुन्छ।
हामी चाहिँ कम त जोसमा टक्क हामी चट्ट हाम्रो औकात अनुसारको फ्लेक्सिङ गरेर टक्क ट्याक्सीमा ढ्याक्क गएर स्विम ढ्याक्क हान्ने भन्ने विचार थियो है। अनि म त छैन, यसरी लेफ्ट राइट गर्दै चाहिँ हामी चाहिँ अर्को स्विमिङ पुल खोजिरहेछौँ है।
तर मैले अहिले त्यस्तो कला प्रदर्शन गरेँ भने चाहिँ म सक्दिनँ होला सायद त्यतिसम्म चाहिँ।
त्यति जोस जागरै भएन।
भएन मेरो।
त्यस्तो नभन्न। अब हामी तल एक ठाउँ हामीले भेटाइसकेका छौँ है, हामीले गुगलमा खोजेको एक ठाउँ स्विमिङ पुल भेटाइयो। अब त्यहाँ गएर हामी है त। अब यस्तो बिजोग चाहिँ नदेखाउँ होला होइन।
हेरौँ, यहीँबाट हिँडेरै चाहिँ गयो म, अनि हिँडेर चाहिँ सक्दिनँ क्या त्यहाँ, मेरो इनर्जी लस हुन्छ।
ए ओ भाइ होइन, अहिले त्यो देखाउनुपर्छ। तँ त एकदम जगजोती हो नि त। अब त्यहाँ गएर चाहिँ हामीले देखाउने है त। बाबु सुत कि सुत बुची आउँछ, सुत कि सुत बुची आउँछ। जता गयो त्यतै फस्गेल, बालाजु गयो फस्गेल है। त्यहाँ गएर पौडिन पाइएन, झन् दामी भनेर गएको। अहिले चाहिँ स्वयम्भू आइसकियो। स्वयम्भू यहाँ छ। यहाँ नि क्राउड धेरै भएर यहाँ नि अल्सो फस्गेल। यो खामेसँग आयो कि सधैँ यस्तो हुन्छ किन हो है? तँ धेरै खगेर क्या कलेजो केलाउँछु डल्फिन बन्छु भनेर क्या।
मान्छे नै फक्सै रहेछ त यार।
यो गफ गफ धेरै खगेरै यहाँ सक्सेस भएन जस्तो छ यार। अब यहाँ नि छैन, अब फेरि अन्तै खोज्न जानुपर्ने अवस्था आयो जस्तो छ। एउटा बुझ्न गएको धेरै फर्केर आयो।
तलै आयो नि आफूले अघि पनि तलै गरेको अब रिङ रोडमै ताजलमा गरौँ भने बँदा हुँदैन।
ताज के हो कति
त्यो यत्रो सानो छ क्या, त्यो पनि ठुलो भएको।
फस्गेल फस्गेल। अब
इदे उजेर च्याउले इदे घिकुन क्या
अब
गराउनु लाग्यो स्वाद आएको।
अब
अब फर्किने।
हुन त आज बिदा भएर नि होला है, बच्चाहरू धेरै त होला नि। अब हाम्रो कहाँ हो नेक्स्ट स्टेसन हेरौँ है त।
बादल आयो।
यस्तो धेरै टाढो छ हौ।
सम्झिले गल फेल परिहाल्यो भने त्यो सम्झिले गल फेल परिहाल्यो भने
हामी चाहिँ फेरि अब यता ताचल जाँदैछौँ। स्वयम्भूमा पनि भएन, ताचलको स्विमिङ पुलमा है। आप्पा रिङ रोड घुमिसक्यो यार। फाइनल्ली ताचलमा हामी चाहिँ पौडिन लागिसक्यौँ है त। सो गाइस, हाम्रो चाहिँ पौडी खेलेर नि सक्यो। आँखाहरू हेर्न सक्नुहुन्छ, यस्तो रातो रातो भइरहेछ। आम्मामामामा, के हो यस्तो पौडी खेलेर त उधुम भइरहेछ, आँखै यस्तो रातो रातो भइरहेछ सबैको, एकदमै रातो रातो। मस्त खेलियो होइन। भिडियो चाहिँ गराइएन खासै, किनभने हाम्रो फोकस चाहिँ पौडिनमा थियो, त्यही भएर हामीले भिडियो सिडियो चाहिँ बनाइएन, तर मजाले पौडियो। अनि कान्छाको डल्फिनभन्दा बढी पौड्यो त, खग्या मात्रै रहेछ, आखिरीमा त पौडी नै नजान्ने रहेछ नि कान्छा त। खग्यो। मैले गफ हाने कि तैँले गफ हानेको त भन् तैँले?
यो स्विमिङ पुलै खराब जस्तो।
आपा किन यो चाहिँ कम सङ्घर्ष गरेर स्विमिङ पुल, यो स्विमिङ पुलमा आएको दादा साला थाहा होला नि तँलाई, 2-3 ठाउँमा रिजेक्ट भएर हामी यहाँसम्म आएको भन्ने चिज। तेरो सुम्दीले कम त घुमायो होइन बालाजु स्वयम्भू लास्ट आएको होइन त। तेरो सुम्दीले चाहिँ आज चाहिँ कम हामीलाई चाहिँ त्यो गरायो त यार। यस्तैमा आउन पायो भने अझै आउँछु भन्ने भइरह होला तँलाई आज। सबै पौडियो तर आँखा चाहिँ लस्टै भयो क्या, आँखा त लस्टै अहिले त चरायो होइन, पानी मुनि हेरेर यस्तो भएको। अनि हाम्रो यस्तै गयो आजको दिन। अब चाहिँ अब यसरी नै बित्यो आजको दिन, पौडी खेलेरै डुलेर यताउति खसगेल भएरै बित्यो। मलाई कस्तो आज हाम्रो रमेश भाइको चाहिँ पुरै डल्फिनभन्दा चर्को डाइभ हानेको भिडियो चाहिँ गराउन मन थियो, तर अलि मोबाइल अलिक डेन्जर हुन्छ भनेर मैले गराइनँ, नत्र भने उसको हामीले आज असली के हो भन्ने बुझ्न सकिन्थ्यो। खोकाइ मात्रै रहेछ कि असली खोकाइ रहेछ भन्ने बुझ्न सकिन्थ्यो। अब भ्युवर्सहरूले त देखेन त पौडेको, तैँले के भन्न चाहन्छस्?
यो नदेखेकोमा सरी,
अलिक ठुलो भन्न।
यो नदेखेकोमा चाहिँ सरी यार। लास्टै आँखा दुख्यो मेरो चाहिँ।
पौडी खेल्न आयो त सिकायो तेरो सुम्दीलाई, पौडी खेल्न सिकायो तेरो सुम्दीलाई।
10 खोला भन्ने तानेर कम सिकाएँ त मैले, यसरी चाल्ने यसरी चाल्ने मैले त हातहरू।
सुम्दीलाई। अनि सुम्दीले त अस्ति त तँलाई सिकाउँछु भनेर गएको त,
उल्टै मैले सिकाउनु पर्ने भयो अहिले।
सुम्दी भनेपछि गफाडी रहेछ। ल तेरो सुम्दीले हावा कुरा हान्यो आज होइन। यो ताचलमा यस्तो छ है स्विमिङ पुल खेल्न, यही वरिपरि बसन्तपुर एरियातिरको होइन, अरू चाहिँ आउन सक्नुहुन्छ, स्पेस पनि छ, मजाको ठाउँ पनि छ होइन त। कस्तो लाग्यो तँलाई यो? ठिक लाग्यो नि?
एकदम धेरै बेनिफिट।
अच्छा छ, अच्छा ल ठिक छ।
लेकिन।
गाडी खुल्ला आउँदैन।
ल गाइस, अहिले चाहिँ कति बज्यो? हामी चाहिँ धेरै बेर बसिसक्यौँ। अब चाहिँ हाम्रो यात्रा चाहिँ अब रुमतिर। अनि जिउ थाकिरहेछ धेरै पछि पौडेको, आँखाले एकदमै रातो रातो भइरहेछ आँखाहरू। अब चाहिँ हामी मस्त जान्छौँ, घर गएर सुत्छौँ होइन। ल अब अर्को भ्लगमा भेटौँ ल। यो भिडियो कस्तो लाग्यो सबले माया साथ सपोर्ट दिनु होला होइन, सब्सक्राइब गर्नु होला। 1000को आडीमा छौँ, आसपासमा छौँ। मस्त सबले सब्सक्राइब गरिदिनुहोस् है त। मेरो नि यस युट्युब च्यानल मोनिटाइज हुन्छ कि त्यसपछि सबले ढ्याक्क लगाएर ड्याङ् सब्सक्राइब गर्नुहोस् है। Bye bye.